नमस्ते सबैजनालाई, सुसी ट्रेनिङ नेपालबाट मेरो नाम राजीव राई। आजको यस भिडियोमा तपाईँलाई सुसी सम्बन्धीमा कुरा गर्न चाहन्छु। यो भिडियो चाहिँ स्पेसली जसलाई के हो सुसी पहिलोचोटि सुन्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो चाहिँ म डेडिकेट गर्न चाहन्छु। र अहिले सुसी एकदम विश्वमा चलिरहेको एउटा जापानिज फुड हो र यसको बारेमा आजको यस भिडियोमा सबै म डिटेल्समा कुरा गर्न चाहन्छु। सो कृपया यो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्। म डिटेल्समा जान चाहन्छु, सुसी केले बनाइन्छ, कति प्रकारको हुन्छ र सुसीको त्यो आइटम्सको नामहरू के के हो लगायतको, र साथसाथै सुसी ट्रेनिङ नेपाल जुन चाहिँ मेरो अफिसमा हामी यहाँ के के सेवा सुविधाहरू, के के ट्रेनिङ प्रोभाइड गर्छ लगायतको विभिन्न सबै आजको यस भिडियोमा म सबै कुरा गर्न चाहन्छु। सो यदि नयाँ आउनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् र जसले चाहिँ पहिलोचोटि सुसी सुन्दै हुनुहुन्छ भने कृपया तपाईँले कपी र कलम लिएर चाहिँ यो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नु होला। सो म भिडियो चाहिँ तपाईँको यो व्हाइट बोर्डमा होइन कि तपाईँलाई म मेरो कम्प्युटरमा जम्प गरेर म तपाईँलाई प्रेजेन्टेसन दिन चाहन्छु, सो that तपाईँलाई सजिलो होस्। र मैले धेरै दुःख गरेर यो भिडियो बनाउँदैछु, प्रेजेन्टेसन बनाइरहेको छु, ताकि मेरो जति पनि वेल विसर्स, जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूको लागि धेरै सहज होस्, हरेक कुरा मद्दत मिलोस् भनेर यो भिडियो मैले बनाएको। सो म अब ढिलो नगरिकन म ल्यापटपमा जम्प हुन चाहन्छु। So stay tune. र सबैजनालाई मेरो कम्प्युटरको डेस्कटपमा हजुरहरूलाई welcome छ। सो म एकदम एक्साइटेड छु यो सुसी सम्बन्धीमा कुरा गर्नुको लागि, किनभने म एकदम प्यासन छु यो सुसी फिल्डमा। र अब सबैजनाले कपी र कलम लिएर नोट गर्नुहोला। यो भिडियो चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हुनसक्छ जसलाई चाहिँ सुसीमा करियर बनाउन चाहनुहुन्छ, जसलाई चाहिँ के हो सुसी बारेमा थाहा छैन, सुसीमा के के प्रयोग गरिन्छ र भित्र यो सुसीको नामहरू के के हो, यो सबै आजको यस भिडियोमा तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। र कृपया यो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नु होला। अब ढिलो नगरिकन म अगाडि बढेँ। So in this video, I will explain you step by step. So watch this video till the end. So यो प्रेजेन्टेसन, यो भिडियो जुन चाहिँ हजुरहरूले हेरिराख्नुपर्छ, यो भिडियोमा म तपाईँलाई सबै यो प्रेजेन्टेसनमा हजुरलाई म स्टेप बाई स्टेप कुरा गर्न चाहन्छु। सो कृपया मैले भनिहालेँ, take your note and pen, copy र कलम लिएर बस्नुहोस् होला। एकदम म जुन चाहिँ तपाईँको अहिलेसम्म कुनै पनि युट्युबमा यो सुसीमा यस्तो डिटेल्समा गएको कहीँ भेट्नुहुन्न, जुन चाहिँ हामी सुसी ट्रेनिङ नेपालले तपाईँहरूलाई यो भिडियो एकदम मेहनत गरेर दुःख गरेर यो बनाइरहेको छु, किनभने म चाहन्छु कि हाम्रो जति पनि यो भ्युवर्सहरू, सब्सक्राइबरहरूले मबाट केही सिकोस्, केही लेसन पाओस् भन्ने मेरो उद्देश्य हो, अरू केही होइन। सो यो भिडियो चाहिँ सुसी ट्रेनिङ नेपालले प्रेजेन्ट गर्दैछ। This video is presented by Sushi Training Nepal र त्यो भन्न चाहन्छु। So at first let me introduce myself. So मैले तपाईँहरूलाई प्रायःले मलाई धेरै चिनिसक्नुपर्छ, त्यही पनि I guess मेरो बारेमा पनि तपाईँलाई के थोरै इन्फर्मेसन दिउँ भन्ने मलाई जहाँसम्म लाग्छ, किनभने धेरैले मलाई चिन्नेले चिन्छ, नचिन्नेहरूको लागि चाहिँ म केही मेरो बारेमा भन्न चाहन्छु, किनभने तपाईँलाई पनि मेक स्योर कि कसले चाहिँ तपाईँहरूलाई चाहिँ प्रेजेन्टेसन दिँदैछ, कसले चाहिँ तपाईँलाई होस्ट गरिरहेछ आजको यस भिडियोमा भन्ने चाहिँ जानकारी हजुरहरूले लिन जरुरी छ जस्तो लाग्छ जहाँसम्म मलाई। सो मेरो नाम चाहिँ राजीव राई हो र म चाहिँ अहिले काठमाडौँमा बस्छु र म एज अ IT गाई हो र म विभिन्न मल्टिनेसनल कम्पनीमा म 2.5 वर्ष जस्तो मैले काम गरेँ र एज अ सुसी सेफ भएर मैले जर्मनीमा विगत 6 वर्ष जस्तो काम गरेँ। तपाईँले जुन चाहिँ माथि स्क्रिनमा देख्नुहुन्छ लेफ्ट ह्यान्ड साइडमा, म विगत लामो समय म एउटा IT कम्पनीमा जुन चाहिँ ऱ्यापिड वेब सोल्युसन भन्ने कम्पनीमा काम गर्दाको यो फोटो हो। तपाईँले देख्न सक्नुहुन्छ मेरो अगाडि विभिन्न यस्तै तपाईँको IT अफिसमा त्यहाँ चाहिँ तपाईँको विभिन्न कम्प्युटरहरू छ र कम्प्युटर अगाडि हामीले एउटा कार्ड हुन्थ्यो, त्यसरी हामीले काम गर्नुपर्ने हुन्थ्यो र वेबसाइटहरू बनाउनु पर्ने हुन्थ्यो र निकै राम्रो एक्सपिरियन्स थियो। र सायद धेरैलाई लाग्छ होला, ओहो IT मान्छे अहिले सुसी सेफमा आयो भनेर। लाइफमा कहिले कहिले सोचे जस्तै हुँदैन है, सोचे जस्तै सजिलो भए त हरेक कुरा सोचिन्थ्यो होला। Lots of up and down भएर विभिन्न स्टोरीहरू छ बिहाइन्ड the scene. र अहिले म जब जर्मनी गएँ, जर्मनी गइसकेपछि म एज अ सुसी सेफ भएर म सुसीमा काम गरेँ। एज अ सुरुमा as a beginner sushi beginner हुँदा हुँदै पछि एउटा सुसी सेफ भएर र मेरो यो क्षेत्रमा लामो समयको एक्सपिरियन्स छ। विगत 6 वर्ष मैले चाहिँ जर्मनीमा काम गरेको थिएँ। सो यो चाहिँ मेरो छोटो मेरो इन्ट्रोड्युसको बारेमा। सो तपाईँले बुझ्न सक्नुहुन्छ यो प्रेजेन्टेसन कुनै पनि तपाईँहरूलाई विदाउट नलेज भएको मान्छेलाई दिन खोजेको छैन। अफकोर्स केही न केही नलेज र स्किल भएको मान्छेले नै तपाईँलाई ट्रेन गरिरहेछ, मैले त्यो बुझाउन खोजिरहेको। र म जर्मनी बसेको थिएँ पहिला र 2024को सेप्टेम्बरमा म ब्याक टु नेपाल आएको र I have been to 18 different countries र म 18वटा देशहरू म घुमिसकेको छु। र हजुरले फोटोहरू देखाउन खोजेँ, यो फोटो सधैँ लिमिटेड मात्र हो, अझै फोटो राख्यो धेरै जान्छ, त्यसलाई मैले सबै फोटो राखेर त्यो त्यति इम्पोर्टेन्ट पनि लागेन। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा तपाईँको पोर्चुगल, स्पेन, हङ्गेरी, फ्रान्स, डेनमार्क होइन, अस्ट्रिया, बेल्जियम, नेदरल्यान्ड, UK विभिन्न ठाउँ छ र स्टिल अरू पनि फोटो छ, तर म सबै त्यो देखाउन चाहन्न। जस्ट यति मात्र मैले भन्नु खोजेको चाहिँ मेरो सर्ट एन्ड स्विट मेरो आफ्नो बारेमा चाहिँ इन्ट्रोड्युस तपाईँलाई चाहिँ दिइरहेछ। र अब ढिलो नगरिकन म अगाडि बढ्न चाहन्छु। अब कुरा गरौँ सुसी, जुन चाहिँ मेन पोइन्ट आजको यस भिडियोको एजेन्डा, यो मेन भिडियोको पर्पज भनेको नै सुसी हो। सुसी के हो त? सुसी भनेको के हो त? किन मान्छे अहिले मार्केटमा सुसी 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 भनिरहेछ? कति मान्छेले सुसीको मजाले अर्थ बुझेको छैन। सुसीमा रियलमा कस्तो हुन्छ, खालि रोल्ने मात्रै हो र सुसी भन्ने कति कुराहरूमा यहाँ नेपालमा स्टिल कति मान्छेले यो मजाले सुसीलाई चाहिँ बुझेकै छैन। सिम्पल एउटा रोल देख्छ, रोल्ने हो, भातमा फिजाउने त्यति हो, अनि प्लेटिङ आफ्नै हिसाबले गरिरहेछ, त्यसलाई नै सुसी, त्यसलाई नै अब जाने भनेर बुझिरहेछ। जुन चाहिँ यो भ्रम, यो जुन चाहिँ यो सुसी के हो एक्ज्याक्टली, त्यो सबै कुरा हजुर आजको यस भिडियोमा तपाईँलाई म एक्सप्लेन गर्न चाहन्छु। सो सुसी भनेको चाहिँ एउटा ट्रेडिसनल जापानिज डिस हो। यो एउटा जापानिज खाना हो जुन चाहिँ यो जापानबाट स्टार्ट भएको। जसरी नेपाली खानाको यो तपाईँहरू हाम्रो गुन्द्रुकहरू, दालहरू, थकाली खाना के के भन्छ नि, त्यस्तै यो चाहिँ एउटा जापानिज खाना हो, जहाँ चाहिँ राइसमा चाहिँ भेनेगर राइसमा चाहिँ त्यहाँ भेनेगर राइस हुन्छ, त्यसमा चाहिँ विभिन्न तपाईँको यो भनौँ न भेनेगरमा चाहिँ जुन चाहिँ एसिडमा चाहिँ तपाईँको सुगर एन्ड साल्टहरू चाहिँ प्रायः युज गरिन्छ। त्यो भेनेगर जुन चाहिँ एसिड छ राइसमा लाउने, त्यसमा चाहिँ त्यसको टेस्ट भनेको चाहिँ त्यो एसिडको चाहिँ गुलियो गुलियो बढी फ्लेभर हुन्छ, सुगर बढी हुन्छ। मान्नु सुगर तपाईँको 80-85% हुन्छ भने साल्ट चाहिँ 15% हुन्छ, भन्नुको चाहिँ अलिक बढी सुगर हुन्छ है। र त्यसमा चाहिँ भेराइटी अफ इन्ग्रिडियन्ट त्यो राइसमा हुन्छ, जुन चाहिँ त्यसमा नुरीहरू पनि हुन्छ। म त्यो बारेमा सबै कुराहरूमा डिपली जान्छु। र विभिन्न इन्ग्रिडियन्ट्सहरू युज गरिन्छ, जस्तै सी फुडहरू युज गरिन्छ, सालमोन, तुन फिस, एबी, अक्टोपस होइन, अनि विभिन्न छ। र भेजिटेबल्समा चाहिँ तपाईँको त्यस्तै काँक्रा, गाजरहरू, तपाईँको आभोकाडोहरू प्रायः जसो युज गरिन्छ। अनि त्यही हो, त्यही सुसी राइस बनाइन्छ, नुरीमा फिजाइन्छ, भित्र सामानहरू चाहिँ यो प्रायः जसो युज गरिन्छ। र यो चाहिँ सुसी भनेको चाहिँ एउटा जापानिज खाना हो। र जापानिज खाना अहिले विश्वमा एकदम व्यापक रूपमा, चाहे तपाईँको दुबई होस्, कतार होस्, साउदी, इभन साउदीमा त यति सुसी सेफको डिमान्ड छ भने डियर एसटिएन फ्यामिली, विचार गर्नुहोस् न सुसीको अहिले वर्ल्डमा कति स्कोप छ। आजभन्दा 2016-17 म जब जर्मनीमा गएर सिक्दाखेरि त्यो बेला मलाई सुसी फर्स्टचोटि मैले सुनेको। त्यो बेलामा त नेपालमा त सुसी के हो थाहै छैन। नेपालमा पनि धेरै भएको भनेको 2 वर्ष भयो, 1.5देखि 2 वर्षमा भत्तै अहिले तपाईँको सुसी एकदम क्रेज मार्केट बढिरहेछ। र अहिले सुसीको एकदम राम्रो स्कोप छ। तपाईँको हरेक तपाईँको युरोप त भयो भयो, विकसित देश तपाईँको अस्ट्रेलिया, क्यानाडा, अमेरिका, युरोप त भयो भयो, हुँदा हुँदै तपाईँको गल्फ कन्ट्री, तपाईँको दुबई, कतार, ओमन, इभन साउदीमा पनि एकदम यसको राम्रो डिमान्ड छ। So this is the right time तपाईँ यो क्षेत्रमा छिर्नु, सुसी सेफमा छिर्नु। र एकदम मलाई चाहिँ यो सुसी सेफ फिल्ड चाहिँ एकदम मनपर्छ, किन भन्दाखेरि काम पनि त्यति गाह्रो छैन, सजिलो छ, हेर्दा पनि एकदम स्ट्यान्डर्ड राम्रो, प्रोफेसनलको हिसाबमा पनि एउटा सुसी सेफ भन्दाखेरि बेग्लै छ, यसको वेट बेग्लै छ है। र त्यो भन्न चाहन्छु। र सुसी बनाउनेलाई चाहिँ सुसी सेफ भनिन्छ है। अब सुसी सेफ जसले सुसी बनाउँछ त्यसलाई सुसी सेफ भनिन्छ, र त्यसलाई अथवा त्यसलाई सुसी हेल्पर पनि भन्छ, कतिलाई सुसी मेकर पनि भन्छ, तर मेन चाहिँ जुन चाहिँ सेफ हो त्यसलाई चाहिँ सुसी सेफ भनिन्छ है। र अर्को एउटा सबैभन्दा राम्रो रोचक कुरा के देखाउन चाहन्छु भने डियर एसटिएन फ्यामिली, गुगल ट्रेन्ड्सले पनि के भन्छ भने यो सुसी जब चाहिँ जुन चाहिँ टाइपिङ तपाईँको googletrend.com भन्ने छ, त्यसमा चाहिँ यो ट्रेन्ड, यो वेबसाइट चाहिँ के हो भन्दाखेरि गुगलमा जति पनि सर्चहरू जब सर्च गर्छ नि त्यो वर्डमा चाहिँ टाइप गरेको कति मान्छेले कति सर्च गर्दो रहेछ त भनेर चाहिँ त्यसले रियल डाटा देखाउँछ। ल हेर्नुहोस् त, तपाईँले माथि लेफ्ट ह्यान्ड साइडमा गुगल ट्रेन्ड छ, वर्ल्ड वाइड, मैले वर्ल्ड वाइडमा खोजेँ सुसी जब चाहिँ कतिको मान्छेले सर्च गरिरहेछ भन्दाखेरि यो विगत 5 वर्षको डाटा, पाँच 5 इयरदेखि अहिलेसम्मको कि जुन चाहिँ राइट ह्यान्ड साइडमा त्यो अहिलेको अगस्त तपाईँले तल हेर्नु सक्नुहुन्छ है। Let me so you, तपाईँलाई म देखाउँछु। यो जुन चाहिँ अगस्त हेर्नु त, यहाँ भनेको मैले है, यहाँ ल हेर्नुहोस्, 2020देखि तपाईँ 2024 अहिले 25 लागेको छ, यो 2025 छ, यो चाहिँ देखेन रहेछ है। र योदेखि अहिले डाटामा हेर्नुहोस् यति बढिरहेछ, मतलब एकदम इन्क्रिज भइरहेछ। सुसी जबको लागि मान्छेले धेरै टाइप गरिरहेछ भनेपछि मान्छेहरू यो प्रति यो फिल्डमा चाहिँ धेरै नै इन्ट्रेस्टेड छ भनेर गुगल ट्रेन्ड, गुगल भनेको तपाईँलाई थाहा छ होला, एकदम स्ट्रङ तपाईँको चाहिँ वेबसाइट गुगल होइन, त्यहाँ चाहिँ हरेक कुराहरू डाटा इन्फर्मेसन पाउँछ। र जब तपाईँले देख्न सक्नुहुन्छ 5 वर्षमा वर्ल्ड वाइड गर्दा सुसी सेल एकदम ड्रास्टिकली बढिरहेछ। सो भन्नुको चाहिँ सबै मान्छेलाई अहिले सुसीमा चाहिँ एकदम रुचि भइरहेछ। So this is the right time हो। यहाँ जति पनि यो प्रेजेन्टेसन सुनिराख्नु भएको छ, कृपया प्लिज अहिले राइट टाइममा नै जे कुरा पनि भर्खर भर्खर हुँदाखेरि नै गर्दाखेरि राम्रो, किनभने मार्केटमा एकदम अहिले सुसीको ट्रेनिङ त्यत्तिकै भएर चाहिँ सुसी सेफहरू फैलिरहेछ। सो सुसीको धेरै नै राम्रो स्कोप छ, म त्यो भन्न चाहन्छु है सबैजनालाई। ओके, अब त्यस्तै गर्दै म अगाडि बढ्न चाहन्छु। So let's know how is sushi made. Sushi कसरी बनाइन्छ त? ल बुझेँ, सुसी भनेको एउटा जापानिज फुड हो। त्यसमा चाहिँ विभिन्न तपाईँको इन्ग्रिडियन्ट जस्तै भेजिटेबल, तपाईँको यो काँक्रा, गाजर, सी फुडहरू युज गरिँदो रहेछ। अनि सी फुड भन्नाले पनि त्यो काँचै खाइन्छ dear student, dear STN family है। पकाएर मजाले त्यसमा मर मसला लाएर पिरो अमिलो चट्ट त्यो नेपाली स्टाइलले चाहिँ खाइँदैन है। अब त्यही हो, टिपिकल ओल्ड ट्रेडिसनमा यो काँचै खाइन्छ, एकदम हेल्दी फुड हो र एकदम एक्सपेन्सिभ फुड पनि भनिन्छ सुसीलाई है। तपाईँले एउटा सुसी माकी हुन्छ, त्यो माकीलाई नै नेपाली तपाईँको 800 900 1000 जस्तो पर्छ। उरामाकी हुन्छ 1500 र 1700 हुन्छ। त्यो पैसाले त नेपालमा त खाजा त्यो चाउमिन मोमो खाँदा कति कति खानु सक्नुहुन्छ किन भन्नुहोस् न। सो एकदम एक्सपेन्सिभ छ, किनभने सामान पनि महँगो र यसलाई हेल्दी फुड पनि भनिन्छ है। ल अब कुरा गरौँ कसरी सुसी बनाइन्छ भनेर। सुसी बनाउनुको लागि चाहिँ तपाईँलाई चाहिने भनेको सुसी म्याट, जुन चाहिँ ब्याम्बो म्याट देख्नुहुन्छ, यो सुसी म्याट तपाईँले देखिराख्नुपर्छ। यो म्याटदेखि नै तपाईँहरूको चाहिँ यो सुसी बनाइन्छ। यो म्याट छ जुन चाहिँ यसले चाहिँ सुसी बनाइन्छ है। यो म्याट एकदम एकदम इम्पोर्टेन्ट छ र यदि तपाईँहरूले घरमै बसेर सिक्न चाहनुहुन्छ भने यो सुसी म्याट तपाईँलाई चाहिन्छ, कृपया सुसी म्याट ल्याउन सक्नुहुन्छ हजुरले है। र अब म अगाडि बढ्न चाहन्छु सुसी नुरी। नुरीको पनि कुरा गर्न चाहन्छु। नुरी भनेको कालो ब्ल्याक सिड हो, जुन चाहिँ तपाईँले ब्ल्याक यो सिविड हो, तपाईँले यसलाई नुरी पनि भन्छ अथवा सिविड पनि भनिन्छ है। यो कुरा तपाईँलाई थाहा हुनु जरुरी छ डियर एसटिएन फ्यामिली है। र यो चाहिँ समुद्रको लेउले बनेको हुन्छ। यसको डकुमेन्ट्री भिडियो पनि हजुरले सायद युट्युबमा how sushi nori is made कसरी बनाइन्छ भनेर टाइप गर्नुभयो भने तपाईँले मजाले इन्फर्मेसन पाउन सक्नुहुन्छ। यदि हजुर 2025मा आफ्नो नलेज आफ्नो स्किलमा खर्च गर्दै हुनुहुन्छ, सुसी सिक्दै हुनुहुन्छ कुनै ट्रेनिङ सेन्टरबाट अथवा सुसी ट्रेनिङ नेपालबाट सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई प्रत्येक सुसीको सामानहरूको बारेमा चाहिँ थाहा हुनु पर्यो कि यदि तपाईँ सुसी सेफ हुनु चाहनुहुन्छ भने कुनै सामान कुनै व्यापारमा एउटा कुनै कपडा पसलमा अथवा जुत्ता पसल तपाईँको छ, तपाईँसँग कपडा पसल छ, जुत्ता पसल छ अथवा पर्फ्युम पसल छ भने तपाईँलाई त्यो प्रोडक्टको नाम थाहा हुनु पऱ्यो कि परेन भन्नु त? कस्टमरलाई बुझाउँदाखेरि थाहा त हुनु पऱ्यो नि त। जति तपाईँसँग नलेज राम्रो छ भने त त्यो कस्टमरलाई पनि ओ यो मान्छे सबै थाहा रहेछ भनेर तपाईँको प्रोडक्ट किन्छ नि होइन। त्यस्तै यो कुरामा जे कुरामा पनि you need to be product of the product भन्छ, तपाईँलाई थाहा हुनु पऱ्यो। सुसी सेफ सुसी लाइनमा छिर्दै हुनुहुन्छ भने प्रत्येक नुरी कसरी बनेको, सुसी म्याट के हो, वासाबी के हो, जिन्जर के हो, माछाहरू कति प्रयोग गरिन्छ, त्यो सबै थाहा हुनु पऱ्यो। जति तपाईँसँग नलेज हुनु भनेको उति तपाईँ मार्केटमा बिक्नु हो है। ल म फेरि अगाडि बढ्न गएँ र अब सुसी बनाउने सुसी राइस हुन्छ, सुसीको आफ्नै राइस हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ चामल राइट ह्यान्ड साइडमा हेर्नुहोस् त, चामल फेरि नेपालको राइस जस्तो हुँदैन, यस्तो मोटो मोटो हुन्छ, हेर्नुहोस् है हुन्छ। अनि यसलाई चाहिँ तपाईँको खाना पकाइसकेपछि 45देखि 50 मिनटमा चाहिँ खाना पाकिसकेपछि यस्तो बल हुन्छ नर्मली है। म बाहिर काम गर्दाखेरि पनि जर्मनीमा यस्तै बल थियो, यस्तो बलमा चाहिँ भात फिजाउनु पर्छ। 45मा सकिन्छ र त्यसकै 30 अथवा 35 मिनटमा जस्तो राखेर त्यसलाई भर्सिनु पर्यो होइन, पाक्ने बित्तिकै निकाल्नु हुँदैन। अनि त्यसपछि यसमा राखेर हामीले जुन चाहिँ सुसी एसिड भेनिगर भने जहाँ चाहिँ तपाईँको साल्ट र सुगर युज गरेको हुन्छ त्यो एसिडमा यसमा चाहिँ युज गरेर हामीले फिजाउनु पर्छ र त्यसलाई चाहिँ 10-10 15-15 मिनटमा चाहिँ चलाउनु पर्छ। अनि राइस पनि एकदम त्यो टेस्टी क्या, खाँदा पनि मकमकै बास्ना आएको चाहिँ मिठो लाग्छ यस निकै नै। यो सुसी एसिडले खाना मेन भनेको सुसीमा टेस्ट बनाउने भनेको नै यो तपाईँले सुसी भेनिगर कसरी बनाउनु भएको छ त्यसमा धेरै म्याटर पर्छ है। ल यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ र सुसीको आफ्नै राइस हुन्छ है। ओके, अब कुरा गरौँ सुसी भेनिगर, जुन चाहिँ अघि मैले भनिरहेको थिएँ तपाईँलाई सुसी भेनिगर एसिड, यही कुरा गरेको मैले। र तपाईँले देख्न सक्नुहुन्छ यो जुन चाहिँ सुसी राइस भेनिगर छ यो अलरेडी यसमा चाहिँ सल्ट सुगर भएर रेडिमेड आएको हुन्छ। कति चाहिँ तपाईँको रेडिमेड आउँदैन। नर्मली रेस्टुरेन्टमा जब म जर्मनी हुँदाखेरि त्यसमा म काम गर्दा एउटा बक्स हुन्थ्यो ठुलो है, यहाँ कति लिटरको लगभग यो कति लिटरको पो हुन्थ्यो, 250 समथिङ कति लिटरको बक्स हुन्थ्यो। अनि यो भित्र चाहिँ तपाईँको चाहिँ पुरै यसमा मिसाएको हुँदा एसिड हुन्थ्यो। यो एसिडलाई चाहिँ हामीले राखेर एउटा ठुलो बलमा चाहिँ कतिले चाहिँ यसलाई चाहिँ आगोमा मजाले चलाउँदै सुगरहरू एसिडलाई सुगर साल्ट लगाएर मजाले चलाउँछ, कतिले चाहिँ त्यतिकै नचलाएर पनि त्यत्तिकै पनि गरेको देखेको छु र मैले दुइटै गरेको छु है। र यसको भित्र यो जुन चाहिँ यो एसिडमा चाहिँ यो जुन चाहिँ हजुरले देखिराख्नुभएको छ यो एसिडमा चाहिँ तपाईँको चाहिँ इन्ग्रेडियन्ट भनेको र के के छ भनेको तपाईँको साल्ट अनि सुगर, यो दुइटा चाहिँ युज गरेर चाहिँ त्यसलाई चाहिँ मजाले घोल्ने। अनि कति कम्बो लाउँछ, कतिले यसमा चाहिँ कागती पनि लगाएको देखेको हुन्छु होइन। तर main at the end of the day भनेको यो चाहिँ खाँदा चाहिँ तपाईँको यो सुसी भेनिगर चाहिँ गुलियो गुलियो हुनुपर्छ कि, किनभने विदेशमा विदेशीहरूले प्रायः गुलियो मन पराउँछ होइन, पिरो मन पराउँदैन, गुलियो गुलियो अनि मनपर्छ। र त्यो चाहिँ हामीले चाहिँ यो सुसी राइसमा चाहिँ हामीले लगाएको हुन्छु है। र त्यसलाई चाहिँ हामीले चलाउनु पर्छ। I hope तपाईँले बुझिराख्नुभएछ होला। र यो सुसी के अरे तपाईँको यो एसिड जुन चाहिँ सुसी भेनिगर चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ल अब म अगाडि बढेँ र अर्को कुरा धेरै इम्पोर्टेन्ट भनेको सुसीमा भनेको यो फिलाडेल्फिया अनि यो माइनस पनि धेरै इम्पोर्टेन्ट छ। यो फिलाडेल्फिया भनेको चिज हो जुन चाहिँ तपाईँले यो रोल उरामाकीहरू भित्र लाइन्छ र त्यसलाई खाँदा पनि एकदम टेस्टी हुन्छ है। तपाईँले ब्रेडहरू खानुभएको होला पक्कै पनि, बिहान जस्तै ब्रेकफास्ट गर्दाखेरि ब्रेडमा पनि अन्डा लाउँछ, ब्रेड यो चाहिँ लाउँछ नि चिजहरू हो सेम।
यो चाहिँ कम्पनी फिलाडेल्फिया कम्पनीको एकदम प्रायः जसो भित्र प्रयोग गरिन्छ। चिजहरू पनि धेरै ब्रान्डको हुन्छ। यो चाहिँ जुन चाहिँ हजुरले स्क्रिनमा देखिराख्नु भएको छ फिलाडेल्फिया चिज एकदम इम्पोर्टेन्ट छ, खाँदा पनि एकदम टेस्टी हुन्छ है। र यो चाहिँ युज गरिन्छ। सायद कतिजनाले यो जो चाहिँ अलरेडी सुसी सेफ हुनुहुन्छ यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई मजाले थाहा छ है। र तपाईँलाई सबैको मैले अघि पनि भने be the product of the product, हरेक कुराको थाहा भएको नाम, ब्रान्डको नाम थाहा भयो भने धेरै राम्रो है। र माइनस छ, माइनस चाहिँ नर्मली जापानिज मायो पनि हुन्छ, तर मैले चाहिँ अहिले यो माइनस राखेँ। माइनस पनि धेरै युज गरिन्छ, जस्तै तपाईँको सुसीको भित्र रोलको भित्र प्रयोग गरिन्छ, खाँदा पनि निकै टेस्टी हुन्छ। र यो फिलाडेल्फिया चिज माइनसहरू गरेर पनि यसमा कम्बिनेसन गरेर विभिन्न तपाईँको चाहिँ के अरे ससहरू, सुसीको ससहरू बनाइन्छ, जस्तै त्यो स्पाइसी मायो ससहरू भयो, अनि विभिन्न ससहरू छ। तेरियाकी सस त यिनीहरूले बनाउँदैन है, फेरि त्यसको लागि चाहिँ सोया सस चाहिन्छ। जुन चाहिँ सोया सस कस्तो हुन्छ त्यसको बारेमा म सर्टली हजुरसँग कुरा गर्न चाहन्छु। सो फिलाडेल्फिया र माइनस एकदम प्रायः जसो जुनै रेस्टुरेन्टमा पनि प्रयोग भएको हुन्छ है, यो पनि तपाईँले चाहिँ नोट गर्नु होला म भन्न चाहन्छु। र I hope यो भिडियो तपाईँलाई मन परिरहेछ होला, इन्जोय गरिराख्नु भएको छ होला। कस्तो लाग्छ चाहिँ प्लिज तपाईँहरूको लागि यति दुःख गरिरहेको छु, तपाईँले कृपया तलको कमेन्ट बक्समा लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला, सो that मलाई थाहा हुन्छ कि तपाईँले यो भिडियो इन्जोय गरिराख्नु भएको छ भनेर। अब म नेक्स्ट कुरा गर्न चाहन्छु, अब सुसीमा कस्तो टाइपको इन्ग्रिडियन्ट, अब now let's talk about sushi ingredient, कस्तो टाइपको इन्ग्रिडियन्टहरू चाहिँ प्रायः प्रयोग गरिन्छ। ल अब म सुरुमा कुरा गर्न चाहन्छु तपाईँको सुसी इन्ग्रिडियन्ट भेजिटेबल्स। मैले भनिहालेँ अघि जुन चाहिँ तपाईँलाई मैले भने सुसी के हो भन्दाखेरि एउटा जापानिज फुड हो, ट्रेडिसनल जापानिज फुड हो, जहाँ चाहिँ तपाईँको सुसी राइसमा भेनेगर युज गरिन्छ, भेनेगरभित्र साल्ट सुगरहरू हुन्छ र विभिन्न इन्ग्रिडियन्ट जस्ता भेजिटेबल्स, सी फुडहरू युज गरिन्छ। अब कुरा गरौँ भेजिटेबल्सको बारेमा। भेजिटेबल्स अब एकदम प्रयोग गरिन्छ, तर मेन मेन चाहिँ कस्तो भेजिटेबल प्रयोग गरिन्छ भने तपाईँहरूले हेर्नु होला डियर एसटिएन फ्यामिली। सुरुमा कुकुम्बर, काँक्रा एकदम प्रयोग गरिन्छ, जसलाई चाहिँ जापानिज भाषामा चाहिँ कप्पा भनिन्छ है। यो चाहिँ कपीमा लेख्नुहोस् यदि यो सुन्दै हुनुहुन्छ भने यो मेरो भोइस है। काँक्रा एकदम प्रयोग गरिन्छ। अब तपाईँ कुनै रेस्टुरेन्टमा सुरुमा जाने बित्तिकै सुसी राइस बनाउने हो। सुसी राइस बनाइसकेपछि अरू सामान चाहिँ अब रेडी गर्नु पर्यो, काँक्रा काट्नु पर्यो, एभोकाडो काट्नु पर्यो होइन। हो, यो कुकुम्बर एभोकाडो जुन चाहिँ एकदम प्रयोग गरिन्छ। एभोकाडो तपाईँलाई थाहा होला, अहिले नेपालमा एभोकाडो प्रायः जसो पाउँछ, मजाले इजिली अभाइलेबल छ है। र यो एकदम सुसीमा प्रयोग गरिन्छ, मस्ट एकदम भन्दा बढी भन्दा बढी, बरु मुला युज गर्दैन, गाजर युज गर्दैन, तर यो दुइटा चाहिँ प्रायः जसो एकदम भन्दा बढी भन्दा बढी युज गरिन्छ है। र त्यस्तै गर्दै तपाईँको म्याङ्गो पनि युज गरिन्छ, म्याङ्गो माकी, म्याङ्गो उरामाकी विभिन्न छ है। यो म्याङ्गो पनि एकदम प्रयोग गरिन्छ। र मुला, रेटिस भनेको पनि युज गरिन्छ। कतिले अब विदेशमा पहेँलो मुला हुन्छ है, रेटिस माकी पनि भनिन्छ, यो भित्र पनि प्रयोग गरिन्छ। कतिले सेतो मुला चाहिँ प्रायः जसो चाहिँ तपाईँको यो डेकोरेसन गर्दाखेरि सानसानो त्यो सलाद टाइपले के सानसानो कटिङ गरेर चाहिँ सुसीमा चाहिँ डेकोरेसनहरूमा पनि प्रायः जसो प्रयोग गरिन्छ है। ल I hope तपाईँहरूले बुझिराख्नुपर्छ होला। अब कुरा गरौँ सुसी इन्ग्रेडियन्टमा सी फुडको बारेमा पनि कुरा गर्न चाहन्छु। Dear STN family, sea food भनेको चाहिँ जुन चाहिँ तपाईँको समुद्रमा पाउने त्यो जुन चाहिँ फिसहरू प्रायः जसो प्रयोग गरिन्छ। जस्तै कुरा गरौँ सालमन। यो सालमनलाई चाहिँ अब जापानिजमा साके पनि भनिन्छ होइन। यो सालमन माछा जुन चाहिँ हजुरले स्क्रिनमा देखिराख्नु भएको छ, यत्रो ठुलो हुन्छ। यो चाहिँ प्रायः जसो युरोपमा नर्वेमा पाइन्छ, नर्वे, डेनमार्कमा र विभिन्न देश विदेशमा। इभन दुबई पनि म लास्ट टाइम गएको थिएँ र दुबईमा पनि त्यो माछा चाहिँ तपाईँको चाहिँ सालमन चाहिँ तपाईँको चाहिँ नर्वेबाट नै आउँदो रहेछ है। यो ठुलो ओसियनहरूबाट चाहिँ यो सालमनहरू निकालिन्छ। यो सालमन कसरी फार्मिङ गरिन्छ, कसरी यसलाई पकार्छ भनेर यसको भिडियो चाहिँ तपाईँहरूको ठाउँमा म भए चाहिँ म हेर्थेँ, म युट्युबमा रिसर्च गर्थेँ। एक्चुअली कृपया तपाईँहरूले हेर्नु होला। मैले अघि पनि भने be the product of the product, तपाईँलाई सबै कुरा थाहा हुनु पऱ्यो यदि तपाईँ 2025मा सुसी सेफमा, सुसी लाइन रेस्टुरेन्टमा काम गर्नु चाहनुहुन्छ भने है। र भित्र चाहिँ तपाईँले कलर हेर्नुहोस्, ओरेन्ज कलरको हुन्छ, राइट ह्यान्ड साइडमा तपाईँले देख्न सक्नुभएछ। र माछा ठुलो हुन्छ र सुसी सेफ, सुसी लाइनमा चाहिँ तपाईँलाई माछा फिलेट गर्नु जान्नै पर्छ। फिलेट भन्नाले कट गर्नु जान्नै पर्छ। तपाईँलाई माछा काट्नु आयो, निगिरी ससिमी बनाउनु आयो होइन, त्यसको त्यो बोनहरू निकाल्नु आयो भने चाहिँ एकदम ठुलो प्लस पोइन्ट हो। किनभने जुनै रेस्टुरेन्टमा पनि तपाईँले फिलेट गर्नै पर्छ, थाहा हुनैपर्छ है। र यसलाई चाहिँ सालमन साग एकदम बढीभन्दा बढी प्रयोग गरिने माछा यो हुन्छ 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 है। र यो खाँदा पनि निकै टेस्टी, प्रोटिन हुन्छ, खाँदा पनि एकदम हेल्दी फुड हो। विदेशीहरूले धेरै मनपर्छ। र वान मोर टाइम, सुसीमा यो काँचै प्रयोग गरिन्छ है, यसलाई पकाएर खाइँदैन। अफकोर्स यसलाई पकाएर पनि खान्छ, हट किचनको सेफहरूले बनाउँछ होइन। अनि तर सुसीमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ जस के अरे तपाईँको चाहिँ काँचै हामी चाहिँ प्रयोग गर्छौँ है। र अर्को आयो तुन फिस। अब तुन फिस हेर्नुहोस्, एकदम एग्रेसिभ, यसमा काँडा दिएछ, थाहा हुनु पर्यो तुन फिस तुना है। यो चाहिँ तपाईँको पनि सेम सालमन जस्तै, तर अलिकति हेर्दा डिफ्रेन्ट लुक छ। सालमन यस्तो देखिन्छ भने तुन फिस यस्तो देखिन्छ। तुन फिस हेर्दाखेरि केटा भन्यो भने सालमन चाहिँ केटी जस्तो देखिन्छ होइन र। हेर्नुहोस् त, डिफ्रेन्ट है। र तुनफिसको कलर हेर्नुहोस् तपाईँले, राइट ह्यान्ड साइडमा रातो रातो छ है। यो चाहिँ सालमन चाहिँ ओरेन्ज थियो भने यो चाहिँ रातो छ। र तुनफिसलाई चाहिँ तुना पनि भन्छ, मागुरो पनि भनिन्छ है। यो सबै तपाईँहरूले विभिन्न वर्डहरूमा जापानिजमै हो, विभिन्न नामले पनि चिनिरहेको हुन्छ। कृपया तपाईँहरूले कपीमा लेख्नुहोस्। भोलिको दिनमा विदेश जाँदाखेरि कुनै रेस्टुरेन्टमा काम गर्दा कतिले तुनफिस माकी भन्ला, कतिले मागुरो माकी पनि भन्छ है। त्यसले गर्दाखेरि यो सबै वर्डहरूसँग चाहिँ तपाईँहरू कमन हुनु पर्यो। भोलिको दिनमा तपाईँलाई क्रस क्वेसन सोध्न सक्छ। र तपाईँलाई मैले भनिहालेँ एकदम भन्दा एकदम टर्म्स अफ the value, मैले एकदम भ्याल्यु भिडियो बनाइरहेको छु, यो तपाईँहरूको लागि नै हो। सो that भोलिको दिनमा तपाईँलाई कुनै इन्टरभ्यूमा सोद्धाखेरि पनि थाहा हुनु पर्यो यो बारेमा है। अब कुरा गरौँ तपाईँलाई अर्को माछाको बारेमा कुरा गरौँ, जुन चाहिँ सुसीमा एकदम प्रयोग गरिने भनेको चाहिँ उनागी, जुन चाहिँ यसलाई चाहिँ इल पनि भनिन्छ। नेपालीमा के भन्छ ल भन्नुहोस् त, यसलाई हेर्दै थाहा भइसक्नुभयो होला। नेपालीमा यसलाई भन्ने भनेको बाम माछा है। यो सर्प जस्तो माछा हुन्छ, यसलाई बाम माछा हुन्छ। अब तपाईँहरूलाई प्रायःलाई धेरैलाई थाहा होला है, थाहा छैन भने एकचोटि चाहिँ कृपया युट्युबमा भिडियो हेर्नु होला है। र मैले भनिहालेँ सबै जति पनि सी फुडहरू छ तपाईँलाई कुनै क्युरियोसिटी राख्नु पर्यो कि होइन, किनभने यो लाइनमा क्षेत्रमा आफूको हुन्छ नि तपाईँको 2-3 वर्ष 5 वर्ष सुसी सेफ बन्न चाहनुहुन्छ भने सबै कुराहरूमा चाहिँ तपाईँ चाहिँ सबै थाहा भएको राम्रो है। उनागी भनेको इल हो, तपाईँले देखिसक्नुहुन्छ। यो यसलाई चाहिँ मजाले आगोमा मजाले यसलाई यसको भिडियो पनि छ कसरी बनाउँछ सुसीमा उनागी यो भनेर टाइप गर्नुभयो भने यसको डकुमेन्ट्री भिडियो पनि छ। र यो निकै सुसीमा प्रयोग गरिन्छ, यसको चाहिँ निगिरीमा पनि प्रयोग गरिन्छ, यसको चाहिँ तपाईँको चाहिँ उरामाकी रोलहरूभित्र पनि प्रयोग गरिन्छ। निकै खाँदा पनि टेस्टी हुन्छ र मलाई पनि एकदम मनपर्छ। यसलाई चाहिँ हल्का आगोले माथिबाट सरर फायर पनि गरेर चाहिँ प्रयोग गरिन्छ है। यसको पनि बारेमा चाहिँ हजुरले एकचोटि युट्युबमा हेर्नुहोला। ओके, अब त्यस्तो गर्दै अब अर्को कुरा गरौँ जुन चाहिँ तपाईँको चाहिँ स्कलप अथवा होटाटे पनि भनिन्छ। यो तपाईँले हेर्ने बित्तिकै तपाईँको माइन्डमा क्लिक भयो होला, यो एउटा चाहिँ के भनौँ यो समुद्रमा पाइने यो हिरा पाइने जस्तो टाइपले होइन, यो के भन्छ यसलाई तपाईँले हेर्दा बुझिसक्नुभयो होला है। धेरैभन्दा गहिरोभन्दा गहिरो डिपमा हुन्छ र तपाईँले जुन चाहिँ यो सेतो पार्ट छ यो चाहिँ प्रायः जसो खान्छ है। यो सेतो सेतो छ, यो होटाटे हो, यसलाई चाहिँ स्कालप पनि भनिन्छ। र यसको चाहिँ माथि यसको निगिरी पनि युज गरिन्छ, कतिले ससिमी, र खाँदा पनि यो निकै मिठो नै हुन्छ है। यो चाइनिजहरूले जापानिजहरूले एकदम यो चाहिँ सी फुडहरू यो खान्छ प्रायः जसो है। यो अल you can इटहरूमा म देखिरहेको हुन्छु र एट the same time सुसीमा पनि निकै भन्दा निकै प्रयोग गरिन्छ है। यो कुरा सबै थाहा हुनु पऱ्यो है तपाईँहरूलाई। ओके, अब कुरा गरौँ तपाईँको, सरी, अब कुरा गरौँ तपाईँको एबी। एबी भनेको चाहिँ अब तपाईँले देखिसक्नुभयो होला, यो भनेको झिगे माछा हो, यसको एबी टेम्पुरा हुन्छ, यसको निगिरीहरूमा युज गरिन्छ, यो एकदम प्रयोग गरिन्छ। जति पनि तपाईँहरूलाई मैले लेखाइरहेको छु कृपया प्लिज मजाले ध्यान दिनुहोला, यो सबै कुराहरू चाहिँ सुसीमा हुन्छ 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 है। अलराइट, सो एबीको कुरा गरेँ र त्यस्तै गर्दै अर्को हामीसँग छ क्र्याब स्टिक, जुन चाहिँ यसलाई चाहिँ सुरुमी पनि भनिन्छ। यो चाहिँ एउटा एकदम फेमस सुसी रोल छ, जुन चाहिँ तपाईँको क्यालिफोर्निया रोल छ। क्यालिफोर्निया रोलभित्र चाहिँ यो क्र्याब स्टिक अनि भित्र एभोकाडो दिन्छ, बाहिरबाट तिल दिन्छ, कतिले चाहिँ तपाईँको मसागो राख्छ। यो चाहिँ क्यालिफोर्निया रोलमा चाहिँ एकदम भन्दा बढी भन्दा बढी प्रयोग गरिन्छ। सो सुरुमी भनेको चाहिँ यो चाहिँ केले बनिन्छ भने क्र्याब स्टिक भनिन्छ, जुन चाहिँ गङ्गेटा रेड देख्न सक्नुहुन्छ। र मैले भनिहालेँ प्लिज यो चाहिँ एकचोटि कसरी सुरुमी बनिन्छ यसको बारे चाहिँ युट्युबमा एकचोटि भिडियो हेर्नु होला, सो that तपाईँलाई बढीभन्दा बढी नलेज थाहा हुन्छ। अब अर्को कुरा गरौँ माछा अक्टोपस। ल हेर्नुहोस् त कति सुसीमा सी फुडहरू युज गरिँदो रहेछ, त्यत्तिकै महँगो भनेको त होइन रहेछ नि त। हेर्नुहोस् त सबै समुद्रबाट तपाईँको माछाहरू लिएर काँक्रा गाजर भेजिटेबल युज गरेर प्रयोग गरिन्छ। अनि त्यो सुसी राइसमा पनि मगमगे मिठो बास्ना, तपाईँको त्यो भेनिगर बनाउँदा पनि गुलियो गुलियो टेस्टी गर्दा यति मिठो हुन्छ। र साथसाथै सस, स्पाइसी मायो सस, तेरियाकी ससहरू बनाउँदा त इमेजिन गर्नुहोस् त कति मिठो हुन्छ होला सुसी है। ल तपाईँहरूसँग बोल्दा बोल्दा मुखमा नै वाटरिङ भइसक्यो है। एनिवे, अब कुरा गरौँ अक्टोपसको बारेमा। सो अक्टोपस पनि तपाईँले देखिसक्नुपर्छ स्क्रिनमा है। यसलाई पनि मजाले अक्टोपसको यो जति पनि यसलाई पकाएर यसलाई तातो पानीमा लाएर यसको भिडियो पनि हेरेको छ, तपाईँले पनि भिडियो हेर्न सक्नुहुन्छ है। अनि अक्टोपस पनि काँचै खाने, यसलाई मेन चाहिँ भनेको यसलाई पकाएर तातो पानीमा बोइलिङ गरेर अनि विभिन्न काटेर चाहिँ आउँछ तपाईँको। यसको अक्टोपसको निगिरी पनि हुन्छ, ससिमीमा पनि प्रयोग गरिन्छ। र जापानिजमा चाहिँ यसलाई चाहिँ टाको भनिन्छ है, अक्टोपस भन्दैन, टाको। अक्टोपस इङ्ग्लिसमा हो, टाको। यो टाको के हो भन्दाखेरि थाहा हुनु पर्यो, भोलिमा फेरि क्रस क्वेसन सोध्न सक्छ है। अनि त्यतिखेर नभन्नुहोस् कि राइसवाले सिकाएको छैन, सुसी ट्रेड नेपालले भनेको छैन चाहिँ नभन्नु होला है। यो भिडियो पनि हजुरले चाहिँ मजाले नै सेभ गर्नु होला बरु सक्नुहुन्छ भने। अब अर्को कुरा गरौँ इनारी। इनारी भनेको चाहिँ यो चाहिँ भटमासले बनेको हो, यो पनि एकदम प्रयोग गरिन्छ है। तपाईँले देख्न सक्नुहुन्छ भित्र भात दिन्छ, भातको माथि विभिन्न कतिले चाहिँ मेज विभिन्न सामानहरू राखिन्छ। मेन भनेको चाहिँ इनारी खाल्टो जस्तो हुन्छ, त्यसमा चाहिँ स्पेस हुन्छ, त्यसमा चाहिँ भात दिने अनि इनारी निगिरी अनि अथवा कतिले उरामाकीबाट माथिबाट टपिङ पनि गर्छ क्या, सालमोनलाई टपिङ गरे जस्तै इनारी। मैले काम गर्दाखेरि रेस्टुरेन्टमा यसलाई चाहिँ माथिबाट टपिङ पनि गर्थ्यो कि है, यसलाई चाहिँ इनारी भनिन्छ। यो चाहिँ भटमासले बनेको हो र यो म हजुरलाई यो यसको बारेमा पनि भन्न चाहेँ, यति नै है। ल अब म अगाडि बढेँ तपाईँको मसाको जुन चाहिँ तपाईँको तोबीको र राइट साइडमा इकुरा काबियर। अब यो हेर्दा झट्ट हेर्दा के जस्तो लाग्यो होला तपाईँलाई, ल भन्नुहोस् त। यो भनेको तपाईँको माछाको अन्डा हो। यो मसाको तोबीको भनेको फ्लाइङ फिस, उड्ने माछाको सानसानो हुन्छ। यो चाहिँ तपाईँको क्यालिफोर्निया रोलमा माथिबाट मजाले दिन्छ, रेड हुन्छ, यो ब्ल्याकमा पनि हुन्छ। र त्यस्तै गर्दै इकुरा काबियर भनेको खाँदा पट्ट फुट्छ यो अन्डा है, फेरि यो दुइटै अन्डा हो नि, फेरि फुट्छ। नुनिलो, यो चाहिँ कस्तो नुनिलो नुनिलो टाइपको अर्को अर्कै हुन्छ क्या, त्यति मिठो त लाग्दैन, तर पनि अब विदेशीहरूले अब निकै नै मन पराउँछ। हेर्नुहोस् त, हेर्दै अब खाउँ खाउँ त छ होइन, तर अब त्यही हो, अन्डा हुन्छ डिफ्रेन्ट। सुरुमा तपाईँहरू जति पनि सुसी खानुभएको छैन भने, बाहिर बाहिर खानुभयो भने तपाईँलाई सुरुमा मन पर्दैन, म 100मा 200% ड्याम स्योर भनिदिन्छु। तर जब तपाईँ खाँदै गर्नुहुन्छ नि, यति मिठो हुन्छ है, मिठो लाग्दै जान्छ है हजुरहरूलाई है। र यसलाई चाहिँ इकुरा काबेर भनेको यो सालमोन माछा जुन चाहिँ हजुरलाई अघि मैले भने लेडिस केटाकेटी भने नि, केटीको त्यसको अन्डा हो है, फेरि इकुरा काबेर भनेको। अब कुरा गरौँ अर्को कुरा तमागो, जुन चाहिँ तपाईँको जापानिज भाषामा तमागो भनेको अन्डा हो। तमागो माकी, तमागो निगिरी निकै यो प्रयोग गरिन्छ। तमागो कसरी बनाउने यो प्राय एसटिएन फ्यामिली, हाम्रो सुसी ट्रेन नेपालको विद्यार्थीहरूलाई प्रायः थाहा छ, किनभने हाम्रो क्लासमा, सुसी ट्रेन नेपालको क्लासमा हामी यो तमागो पनि 2 मन्थ्स एडभान्स कोर्स लिनेहरूलाई हामी यो सिकाउँछौँ। र यो प्रायः जुनै पनि सुसी रेस्टुरेन्टमा चाहिँ तमागो हुन्छ र तमागो बनाउनु जान्नु भने ठुलो प्लस पोइन्ट हो है। र तमागो अन्डा हो। र त्यसै गर्दा राइट ह्यान्ड साइडमा चाहिँ तपाईँको इका छ, जुन चाहिँ त्यसलाई स्क्विड पनि भनिन्छ, त्यो पनि एकदम प्रयोग गरिन्छ। सो डियर एसटिएन फ्यामिली, तपाईँले बुझ्नुहोस् त कति सी फुडहरू युज गरिँदो रहेछ हेर्नुहोस् त। त्यत्तिकै यो सुसी महँगो भएको होइन, त्यत्तिकै अहिले मार्केटमा एकदम ट्रेन्ड भएको होइन, काम पनि सजिलो छ, राम्रो पनि छ, फ्युचर यसको एकदम स्कोप छ, स्यालेरी पनि त्यति नै राम्रो छ। सो यदि तपाईँहरू कोही सुसी सिक्न मन छ र सुसीलाई करियरको रूपमा लिनु मन छ भने this is the right time, यो राइट टाइम हो तपाईँहरूले सुसी सिक्नको लागि है। र सिक्नको लागि चाहिँ के गर्नुपर्छ यो भिडियोको अन्तिममा भन्छु तपाईँहरूलाई, कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अब सुसीको बारेमा, इन्ग्रिडियन्टको बारेमा बुझ्यो, अब यो यसको बारेमा पनि के जान्नु होला। जसरी नेपालमा तपाईँले चाउमिन मोमो खानुहुन्छ नि, चाउमिन मोमो खाँदाखेरि मोमो खाँदा मोमो मात्रै दिन्छ, दिँदैन नि होइन, तपाईँलाई त्यहाँ अचार दिन्छ, तपाईँलाई सुप दिन्छ होइन। चाउमिन खाँदाखेरि तपाईँलाई चाउमिन मात्रै दिन्छ, दिँदैन, अचार दिन्छ नि। भने जस्तै सुसी बनाउँदाखेरि, सुसी सक्दाखेरि यो जहिले यो तिनवटा कुरा चाहिँ सर्भ गरेकै हुन्छ, यो हुनैपर्छ। भोलिमा तपाईँ ट्रायलमा दिनु चाहन्छ, सुसी मात्रै बनाउनु होला, टक्क वासाबी, जिन्जर, सोया सस पनि छेउमा दिनुपर्छ है। र वासाबी भनेको जुन चाहिँ तपाईँले लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ, हरियो हुन्छ, यो चाहिँ एउटा प्लान्टले बनेको हुन्छ, जुन चाहिँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ है। यो खाँदा पनि नाक पोल्छ है, निकै नाक पोल्छ र यसलाई चाहिँ वासाबी भन्छ। र सुसीसँग खाँदा कम्बो गर्दा निकै मिठो हुन्छ कि, बुझ्नुभयो नि। र जिन्जर भनेको अदुवा हो, यो यस्तै हुन्छ। र राइटमा भनेको सोया सस हो, प्रायः सबैलाई यो प्रायः त थाहा पनि होला है, सोया सस। यो तिनवटा चाहिँ एकदम यो सुसीको चाहिँ अचार भनेर बुझ्नु, अथवा सुसी दिँदाखेरि सर्भ गर्ने यो तिनवटा चाहिँ एनी टाइम यो हुनैपर्छ है। अब now let's talk about type of sushi. अब सुसीको अब इन्ग्रेडियन्टको बारेमा भने, के के दिनुपर्छ बारेमा भने, के के चाहिन्छ भने मैले बारे लगभग मैले सबै कुराहरू सक्दो मैले बेस्ट चाहिँ तपाईँहरूलाई बुझाइरहेको जस्तो लाग्छ, जहाँसम्म लाग्छ होइन। अब कुरा गरौँ टाइप्स अफ सुसी होइन, कतिवटा सुसीको टाइप्सहरू छ त, यो पनि बुझ्नु पर्यो नि त। भोलिदिनमा तपाईँलाई इन्टरभ्यूमा क्वेसन सोध्छ के के बनाउनु आउँछ, के के सुसीहरू बनाउनु आउँछ भन्दाखेरि चाहिँ अब यो कुराहरू चाहिँ तपाईँले बुझ्न जरुरी छ। अब सुरुमा गरौँ जुन चाहिँ तपाईँले माकी, होसो माकी र जमजमी यो 6 पिसको हुन्छ। जुन चाहिँ अघि हजुरलाई मैले सुरुमा भने कालो भनेको नुरी, यो नुरी भनेको बाहिर है, होसो माकी भनेको चाहिँ तपाईँको चाहिँ सानो हुन्छ है, र भात भित्रबाट हुन्छ र नुरी बाहिरबाट हुन्छ, र भित्र तपाईँले सामान जे दिनुहुन्छ त्यो नामले चिनिन्छ। जस्तै यो के हो, सालमोन दियो, सालमोनमा सालमोन माकी अथवा होसो माकी पनि भनिन्छ है। माकी होसो माकी भनेको सेम है, कन्फ्युज नहुनुहोस्। म जब जर्मनी हुँदाखेरि म माकी मात्रै भन्थेँ, होसो माकी भन्दैन थिएँ। तर पोर्चुगलमा तपाईँको मैले ट्रेनिङ दिँदाखेरि हामीले स्टुडेन्टहरूलाई अनलाइनबाट ट्रेनिङ गर्दा अथवा यता माल्टाको स्टुडेन्टलाई दिँदाखेरि होसो माकी भनेर भन्यो। कुरा त हुन त एउटै हो है, तर उहाँहरूको ठाउँ अनुसार डिफ्रेन्ट डिफ्रेन्ट भन्छ। कतिले माकी भन्छ अनि कतिले होसो माकी भन्छ, तर नाम चाहिँ कुरा चाहिँ एउटै हो है, कन्फ्युज नहुने ल। अनि माकी होसो माकी कस्तो हुन्छ भने नुरी बाहिरबाट हुन्छ, सानो हुन्छ, अनि भित्रबाट भात हुन्छ, अनि त्यो भित्र जे दिनुहुन्छ त्यो नामले चिनिन्छ। फर इक्जाम्पल तपाईँको यो सालमोन दियो भने के भयो, सालमोन माकी भयो अथवा सालमोन होसो माकी। यदि यहाँभित्र म्याङ्गो दियो भने, म्याङ्गो राख्यो भने के भयो, म्याङ्गो माकी अथवा म्याङ्गो होसो माकी। अब जस्तै यहाँभित्र आभोकाडो दियो भने के भयो, आभोकाडो माकी, आभोकाडो होसो माकी। यदि भित्र तुनपिस दियो भने के हो, तुनफिस माकी अथवा तुनफिस होसो माकी हो, यसरी चाहिँ बुझ्नु पर्यो ल। हेर्दाखेरि स्ट्रक्चर तपाईँको नुरी बाहिरबाट हुन्छ, सानो हुन्छ, अनि भात भित्रबाट हुन्छ र भित्र जे दियो त्यो नामले चिन्यो कि। I hope तपाईँले बुझिराख्नु भएको छ होला, मैले विश्वास गरेको छु। र जम्मा जम्मी यसको पिस पनि हुन्छ, कति पिस हुन्छ भने नर्मली स्ट्यान्डर्ड साइजमा मैले देखे अनुसार चाहिँ नर्मली 6 पिस हो, तर कतिले चाहिँ 8 पिस पनि राखेको देख्छ है, कन्फ्युज नहुनु। तर नर्मली म्याक्सिमम भनेको 6 पिस चाहिँ प्रायः जसो कटिङ गरिन्छ है। र सुसीमा भनेको क्वालिटी एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँको भात चाहिँ वरिपरि हुनु पर्यो, बिचमा चाहिँ त्यो जे नामले जुन चाहिँ जे सामान दिनुहुन्छ त्यो चाहिँ बिचमा हुँदा राम्रो देखिन्छ। जस्तै यहाँ हेर्नुहोस् त, तपाईँको सालमन कुकुम्बर दिएको छ, जस्तै आभोकाडोहरू बिचमा हेर्दा पनि राम्रो के होइन, भात चाहिँ वरिपरि हुँदाखेरि। अनि कटिङको साइजहरू पनि निकै राम्रो हुनुपर्छ, क्वालिटी एकदम म्याटर छ सुसीमा है। ल, यो चाहिँ तपाईँको चाहिँ। अनि राइसको कुरा गर्नुपर्दा 75 to 80 ग्रामको हुन्छ। र राइस पनि के पायो भने कति रेस्टुरेन्टहरूमा बढी दिन्छ, कतिमा कम दिन्छ, तर एभरेजमा जुन चाहिँ हाम्रो एसटिएन सुसी ट्रेन नेपालको स्ट्यान्डर्ड भनेको 75 to 80 ग्राम चाहिँ राइस चाहिँ हुनु पर्यो। र सुसी सेफलाई चाहिँ कस्तो भने छुँदाखेरि थाहा हुनु पर्यो कि राइस कति छ भनेर है। ल्याउने थप्ने ल्याउने थप्ने होइन, तपाईँले फिल गर्नु पर्यो, टच गर्ने बित्तिकै यति ग्राम छ भने चाहिँ थाहा हुनु पर्यो। अब कुरा गरौँ नेक्स्टमा भनेको जुन चाहिँ तपाईँको चाहिँ इनसाइड आउट अथवा यसलाई चाहिँ उरामाकी पनि भनिन्छ। र अघि नैको माकीमा भनेको तपाईँको नुरी बाहिर थियो भने अब यसमा चाहिँ नुरी भित्र हुन्छ, भात चाहिँ पुरै फिजाइन्छ। हेर्नु त, नुरी देख्यो देखेन नि होइन, किनभने नुरी लुकेछ, भात चाहिँ मजाले फिजाएर पल्टाएर चाहिँ हामीले चाहिँ भात चाहिँ बाहिरबाट हुन्छ है। तपाईँले यहाँ भात देख्न सक्नुहुन्छ। अनि यसको भित्र चाहिँ जुनै सामान दिनुहुन्छ त्यो नामले चाहिँ चिनी, नाम चाहिँ जे पनि दिन सक्यो भनौँ न। हरेक रेस्टुरेन्टको आफ्नो आफ्नो रेसिपी हुन्छ है। म अहिले भन्नु तपाईँ भोलिमा दुबईमा हुनुहुन्छ, दुबईको एउटा रेस्टुरेन्ट हुन्छ, फर इक्जाम्पल सुसी आर्ट छ, जुमा छ, अथवा तपाईँको मियाबी सुसी छ होइन, अथवा साम्बा होटल छ, रेस्टुरेन्ट छ, त्यसको आफ्नै रेसिपी छ। सबैको मियाबीको आफ्नै छ, सुसी साम्बाको आफ्नै छ, सुसी आर्टको बेग्लै छ। त्यसै गरी तपाईँ जर्मनी जानुहुन्छ रेस्टुरेन्टमा, तिनीहरूको सबैको आफ्नो आफ्नो रेसिपी हुन्छ, भित्र के दिने भनेर नाम भनेको आफ्नो आफ्नो हुन्छ। तर बटम पोइन्ट कुरा के हो भने मेन चाहिँ यसलाई कसरी रोल्ने बारेमा चाहिँ थाहा हुनु पर्यो। रोल्ने भनेको माकी बनाउने रोल भनेको प्रायः सबै एउटै हो। जसरी तपाईँले मोमो बनाउनुहुन्छ, मोमो बनाउँदा बुट्टा बुट्टा बनाउने हातले यस्तो गर्दाखेरि बनाउनुहुन्छ नि होइन, थाहा छ नि त मोमोको सेप त प्रायः सबै त्यस्तै त हुन्छ नि होइन, हल्का यस्तो तपाईँको यस्तो टाइपको हुन्छ। अनि यसमा चाहिँ यो जुन चाहिँ हात यस्तो गर्ने बनाउने बुझिसक्नुभयो होइन, तर भित्र के दिने भनेर सबै रेस्टुरेन्टको आफ्नो आफ्नो रेसिपी हुन्छ नि, भने जस्तै सेम त्यही हो कि, बुझ्नु है। नामहरू चाहिँ कस्तो हुन्छ, जस्तै आभोकाडो माथि टपिङ गर्छ, avocado inside out roll, tuna fish inside out roll, salmon inside out roll, अथवा तपाईँको चाहिँ क्यालिफोर्निया रोल, विभिन्न हुन्छ रोलहरूको नामहरू यस्तो हुन्छ है। यसलाई चाहिँ इनसाइड आउट रोल पनि भनिन्छ अथवा उरामाकी पनि भनिन्छ। यो रोल उरामाकी एउटै हो। जस्तै avocado inside out roll, California inside out roll भन्छ, अथवा अभोकाडो उरामाकी, क्यालिफोर्निया उरामाकी। तर अघि माकी र होसो माकी सेम भने जस्तै इनसाइड आउट रोल र उरामाकी भनेको सेम हो है, कन्फ्युज नहुनु होला। अनि जम्मा जम्मी कति पिस हुन्छ? 8 पिस हुन्छ है स्ट्यान्डर्ड। र राइस भनेको 100देखि 110 ग्राम हुन्छ है नर्मली। यो चाहिँ हाम्रो एसटिएनको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ स्ट्यान्डर्ड हो है। फेरि भन्नु होला कतिजना यहाँ जान्नै पल्टिनुहुन्छ, फेरि सोसियल मिडियामा अनलाइनमा त जो पनि जान्नै पल्टेको हुन्छ, यति हुँदैन यति भन्नु होला। सबै रेस्टुरेन्टको आफ्नो आफ्नो मेनु हुन्छ है, कसैले बढी लामो छ, कतिले कम भनेको छ, it depends upon the restaurant. Okay, अब म अर्को कुरा गर्न चाहन्छु जुन चाहिँ तपाईँको क्रिस्पी रोल अथवा यसलाई चाहिँ क्रन्ची रोल पनि भनिन्छ। किन क्रिस्पी भनिन्छ भने किन यो खाँदा क्रिस्पी हुन्छ, यो तेलमा फ्राइड गरेको हुन्छ, खाँदा पनि एकदम मिठो हुन्छ। यसमा चाहिँ विभिन्न तपाईँको ब्रेड क्रमहरू होइन, बेटर मिक्सहरू बनाएर तपाईँको चाहिँ कतिले अन्डाहरू गरेर मिक्स गरेर होइन, बेटर मिक्स बनाएर ब्रेड क्रम गरेर चाहिँ तेलमा डिप गरिन्छ र खाँदा पनि निकै टेस्टी हुन्छ है। र यसको पनि जम्मा जम्मी 8 पिस हुन्छ। तपाईँको चाहिँ यो भनेको राइस भनेको 100देखि 110 ग्राम हुन्छ। यो क्रिस्पी क्रन्ची रोल चाहिँ one of my favourite sushi पर्न जान्छ है। र यो पनि कसरी बनाउने, यो के गर्ने भनेको सबै तपाईँहरूलाई हामीले ट्रेनिङहरूमा नै सिकाउँछौँ नर्मली चाहिँ है। यो पनि निकै निकै फेमस छ है। ओके, अब म अर्को कुरा गर्न चाहन्छु जुन चाहिँ तपाईँको नेक्स्ट टाइप्स अफ सुसीमा चाहिँ तपाईँको टेमाकी अथवा यसलाई चाहिँ ह्यान्ड रोल पनि भनिन्छ। यसलाई जापानिजमा टेमाकी किन भन्दाखेरि यसलाई चाहिँ हातमा, यसमा चाहिँ हामी चाहिँ सुसी म्याट प्रयोग गरिँदैन है, बुझ्नुभयो नि, सुसी म्याट प्रयोग गरिँदैन। अथवा इङ्ग्लिसमा चाहिँ यसलाई ह्यान्ड रोल भन्छ किनभने हातमै मजाले राखेर यसलाई चाहिँ सोली हुन्छ नि, चटपटेको सोली जस्तो बनाएर राख्न सकिन्छ। अनि नाम चाहिँ के के हुन्छ भने जस्तै सालमन टेमाकी, तुनफिस टेमाकी, भेज टेमाकी। भेज भने भेज आइटम मात्र हुनु पर्यो, सालमन भयो भने सालमन हुनु पर्यो। र सालमन चाहे होस् कि भेज होस्, तर प्रायः जसो भित्र कुकम्बर र आभोकाडो चाहिँ जुनै सुसीमा प्रायः जसो 100मा लगभग 80% 90% त प्रयोग गरिएकै हुन्छ कि है। बरु मुलाहरू गाजरहरू त्यति प्रयोग गर्दैन, तर यिनीहरू चाहिँ आभोकाडो र कुकुम्बर प्रायः प्रयोग गरिएको हुन्छ। र यसलाई चाहिँ टेमाकी ह्यान्ड रोल। राइस भनेको ठिक्क थोरै 25-30 ग्रामको जति चाहिँ युज गर्नुपर्छ र हातमै मजाले रोल्न सक्नुहुन्छ, जुन चाहिँ यसलाई चाहिँ टेमाकी ह्यान्ड रोल भनिन्छ है।
ओके, अब त्यस्तै गर्दै म नेक्स्टमा जम्प गरेँ निगिरीको बारेमा कुरा गर्न चाहन्छु है। अब निगिरी भनेको जुन चाहिँ हजुरले स्क्रिनमा देखिराख्नु भएको छ, निगिरी भनेको भातको डल्ला सानो हुन्छ है, भातको डल्ला सानो हुन्छ र त्यसको माथि जुनै माछा दिनुहुन्छ, आइटम दिनुहुन्छ, त्यो नामले चिनिन्छ। जस्तै यो भात छ र सालमन माथिबाट दियो, के भयो यसको नाम? सालमन निगिरी। यहाँभित्र भात छ, माथिबाट एबी दियो, के नाम भयो यसको? एबी निगिरी भयो होइन र। र यो राइस छ, राइसको माथिबाट के दियो यसलाई? अक्टोपस हो। अक्टोपसलाई जापानिज भाषामा के भन्छ? ल भन्नुहोस् त के भन्छ? ल म 5 सेकेन्ड दिएँ तपाईँलाई है। 1 2 3 4 5। कसैले बिर्सिनु भयो, कतिलाई याद भयो। एनिवे यसलाई टाको निगिरी भनिन्छ है, टाको भनिन्छ। र त्यस्तै गर्दै यी तपाईँले तुनफिस निगिरी, तपाईँको crab stick California nigiri, crab stick nigiri, salmon अनि अघि नैको इल अन्डा बाम माछाको यी यसरी लगाइन्छ कि जे दिनुहुन्छ माथिबाट चाहिँ त्यसको नामले चिनिन्छ कि। जस्तै आभोकाडो दियो भने के हुन्छ? आभोकाडो निगिरी हुन्छ। जस्तै राइस, यो राइस र म्याङ्गो दियो भने के हुन्छ? म्याङ्गो निगिरी है। र राइस भनेको 15 देखि 25 ग्राम हुन्छ। र तपाईँले निगिरी भन्ने बित्तिकै दिमागमा के याद आउनु पर्यो? भातको डल्ला सानो हुन्छ र माथिबाट टपिङ जे गरिदिनुहुन्छ त्यो नामले चिनिन्छ भनेर चाहिँ हजुरले चाहिँ बुझ्नु पर्यो है। I hope तपाईँहरूले बुझिराख्नु भएको होला है। ओके, अब म अर्को कुरा गर्न चाहन्छु जुन चाहिँ तपाईँको गुन्कान हो होइन चाहिँ। हेर्दा सुसी कति टाइप्सहरू हुँदो रहेछ तपाईँले। अब गुन्कान भनेको चाहिँ कस्तो हुन्छ भने यो भित्र भात छ कि र नुरीले मजाले यसलाई ऱ्याप गरिन्छ अनि भित्र खाल्टो हुन्छ अनि माथिबाट जे दिनुहुन्छ त्यो नामले चिनिन्छ। जस्तै यो तुनफिस दियो भने के भयो? तुना गुन्कान। यहाँभित्र भात छ, नुरीले वरिपरि ऱ्याप गरिदिएको छ, माथिबाट के दिएछ? आभोकाडो। के भयो? आभोकाडो गुन्कान। त्यस्तै गरी यो भित्र भात छ, नुरीले मजाले ऱ्याप गरिदिरहेको छ। यो के हो तपाईँको? अघि मैले भने डियर स्टुडेन्ट, के को अन्डा हो यो? ल भन्नु त। सालमनको अन्डा है, इकुरा गुन्कान, यसरी चाहिँ नाम छ। जस्तै एउटा भात छ, नुरीले यसलाई ऱ्याप गरिदिन्छु, अब यसको माथि चाहिँ म्याङ्गो दियो फर इक्जाम्पल, के भयो नाम यसको? नाम म्याङ्गो गुन्कान होइन। अब जे दियो त्यसको नामले चिन्नु पर्यो गुन्कान भनेको है। कतिले नुरी प्रायः युज गरिन्छ, कतिले चाहिँ सालमन माछाहरू पनि, जस्तै सालमन माछा काटेर सालमनलाई पनि भातले वरिपरि ऱ्याप गरेर प्रायः यो पोर्चुगल, माल्टा र कति दुबई रेस्टुरेन्टहरूमा पनि सालमनले पनि त्यसलाई काट्ने तरिका आफ्नै हुन्छ, माछाले पनि त्यो भातले मजाले ऱ्याप गरेर माथिबाट चाहिँ विभिन्न यसरी इन्ग्रिडियन्टहरू पनि प्रयोग गरिन्छ है। यो पनि तपाईँले चाहिँ जान्न जरुरी छ। र राइस भनेको तपाईँको 25देखि के अरे 15देखि 25 ग्रामको चाहिँ राइस हुन्छ। यो चाहिँ तपाईँले चाहिँ बुझ्न जरुरी छ। So one more time, rice भनेको सबै रेस्टुरेन्टको आफ्नो आफ्नो स्ट्यान्डर्ड हुन्छ है। ल अब म अगाडि बढ्नु गएँ, जुन चाहिँ तपाईँको फुटोमाकी। फुटोमाकी भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ फुटोमाकी भनेको कति रेस्टुरेन्टहरूमा देख्छु, कति म चाहिँ अब देखिरहेको हुन्छु होइन, सबैको आफ्नो आफ्नो हुन्छ। कतिले चाहिँ नुरी छ नि, यो नुरी होल नुरीमा चाहिँ भात फिजाएको देखिरहेको छु। तर अहिलेसम्म म जति पनि मेरो काम गरेँ मैले होलमा नुरीमा चाहिँ कहिले फिजाएको छैन। तर फिजाउनु पऱ्यो भने त्यो चाहिँ not a big thing के, भात फिजाउने अलिकति स्पेस दिने यहाँ अनि त्यहाँ रोल्ने त हो। तर नर्मली मैले हाम्रो यहाँ ट्रेनिङ सेन्टरमा चाहिँ हामी हाफबाट, किनभने मैले जे सिकेँ त्यही सिकाउँछु, हाफ गर्ने अनि त्यस पछाडि let's for example नुरी हुन्छ, यो नुरी भयो है, जस्तै पुरै नुरी छ भने यसलाई हाफ गर्छौँ है, दुइटा हुन्छ। अनि भात चाहिँ यो छुट्टिहाल्यो, यो छुट्टियो होइन। अनि भात चाहिँ हामी यतिसम्म फिजाएर चाहिँ अनि भित्र सामानहरू यहाँ राखिदिन्छौँ। तपाईँ लेटेस्टहरू अभोकाडो एबिटेमेरो गरेर अथवा जे बनाउँछ अनि रोल दिन्छौँ क्या हामी है। तर कतिले चाहिँ यो पुरै फुलमा पनि गरेको देख्छु, यो एकर्डिङ टु the restaurant अनुसार चाहिँ डिफ्रेन्ट पर्छ है। र भित्र चाहिँ सामानहरू विभिन्न प्रयोग गरिन्छ, जस्तै यहाँभित्र एबी टेम्पुरा छ, अभोकाडो छ, कुकम्बर छ, यहाँ तपाईँको तमागो छ, कुकम्बर छ, इलहरू छ होइन। यसरी चाहिँ फुटोमाकी बनाइन्छ र यो जम्मा जम्मी नर्मली चाहिँ 6 पिस हुन्छ है। अनि राइस भनेको चाहिँ तपाईँको कति प्रयोग गरिन्छ भने 90देखि 100 प्रयोग गरिन्छ है। ओके, अब त्यस्तै गर्दै अब हामी लास्ट लास्टमा आइपुगिसक्यौँ हामीले जुन चाहिँ तपाईँको चाहिँ ससिमी। अब ससिमीमा पनि हामी सुसी म्याटहरू प्रयोग गरिँदैन यसमा चाहिँ होइन, नुरीहरू केही हुँदैन। यसमा चाहिँ माछाहरूलाई चाहिँ कटिङ गरेर ठुल्ठुलो मजाको सेपमा फिजाउनु पर्छ। हेर्दा यो सालमनलाई कति मजाले फिजाएको होइन। अनि ससिमी काट्दाखेरि पनि यो काट्नु जान्नु पर्यो, निगिरी बनाउँदा निगिरी काट्नु जान्नु पर्यो, चक्कु चलाउनु जान्नु पर्यो है। त्यसले गर्दाखेरि हेर्दा सजिलो लाग्छ होइन, त्यति सजिलो छैन, त्यति गाह्रो पनि छैन। त्यही भएर कारणले गर्दाखेरि त्यसको लागि चाहिँ राम्रो तपाईँहरूले चाहिँ सिक्नुभयो, ट्रेनिङ लिनुभयो भने एडभान्स अथवा डिप्लोमा कोर्स राम्रो सिक्नुभयो अथवा काम गरिराख्नुभयो भने अवश्य पनि तपाईँहरू बिस्तारै बिस्तारै चाहिँ राम्रो बनाउन सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् यो ससिमीमा कति मजाले अक्टोपसहरू फिजाएको छ होइन, तुनफिसहरू फिजाएको छ, एबीहरू फिजाएको छ। यसरी चाहिँ फिजाउनु पर्छ। तपाईँले पनि राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ। र मैले भनिहालेँ अघि जुन चाहिँ मुला छ, मुला भनेको यसरी फिजाउनु यसो डेकोरेसनमा मात्रै प्लेटहरूमा चाहिँ प्रायः जसो युज गरिन्छ है, खाँदा हजम हुन्छ। र तर त्यो सुसीको भित्र चाहिँ प्रायः अलिक मैले कमै दिएको छु, प्रायः युज गर्दैन। प्रायः युज गर्ने भनेको नै तपाईँको काँक्रा, अभोकाडो, म्याङ्गो अनि गाजर, गाजर अलिक कमै हुन्छ है। यसरी चाहिँ सुसी मा चाहिँ यो ससिमीहरू चाहिँ डेकोरेसन गरिन्छ। हेर्दा पनि राम्रो। तपाईँले जहिले पनि एउटा विचार के राख्नुहोस् भने सुसी भनेको आँखाले खाने कुराहरू हो। कस्टमरलाई वाउ फ्याक्टर बनाउनु पर्यो क्या, हेर्दा पनि वाउ हुनु पर्यो। नेपालमा कतिले बुझिरहेको छैन, मलाई दुःख लाग्छ। ट्रेनिङ सेन्टर धेरै छ तर राम्रो क्वालिटी ट्रेनिङहरू कति ठाउँमा प्रोभाइड गरेको छैन। खालि रोलले भएपछि पुग्छ, हातमा भातै भात हुन्छ, न राम्रो क्वालिटी डेकोरेसन हुन्छ, त्यत्तिकै मान्छेहरू गइरहेको हुन्छ र अन्तिममा तपाईँको टाइम वेस्ट, मनी वेस्ट पनि भएको देखिरहेको हुन्छ कि। त्यसले गर्दाखेरि सिक्दाखेरि राम्रो रिसर्च गरेर ट्रेनिङ सेफहरू कहाँको एक्सपिरियन्स छ भने बुझेर चाहिँ कुनै ट्रेनिङ सेन्टरबाट चाहिँ तालिम दिँदाखेरि राम्रो है। तपाईँले सुसी ट्रेनिङ नेपालबाटै लिनुपर्छ भन्ने छैन, कतैबाट लिन सक्नुहुन्छ अथवा यदि हामीसँगबाट लिने भए पनि तपाईँले हामीबाट लिन सक्नुहुन्छ। कसरी कन्ट्याक्ट गर्ने त्यसको लागि चाहिँ म अन्तिममा हजुरलाई म भनिदिन्छु पनि, अथवा तपाईँले स्क्रिनमा पनि फोन नम्बरहरू पनि देखिसक्नु भएको छ है। तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो प्रेजेन्टेसन, यो भिडियो हेरिसकिसकेपछि। ल, I hope तपाईँले बुझ्नुभयो होला। अब मेन भनेको सुसीमा भनेको यिनीहरू नै हो कि जुन चाहिँ तपाईँको ससिमी तपाईँले देख्नुभयो, फुटोमाकी तपाईँले देख्नुभयो, गुन्कान, निगिरी, टेमाकी, क्रिस्पी क्रन्ची रोल होइन, इन्साइड आउट रोल, माकी, यिनीहरू नै मेन हुन्छ। र यो भित्रको रेसिपी के के बनाउने सबै हरेक ट्रेनिङ हरेक I mean like रेस्टुरेन्टको आफ्नो आफ्नो हुन्छ, तर मेन भनेको नै यिनीहरू हो। यो कुरा चाहिँ तपाईँहरूलाई सबैलाई थाहा हुनु जरुरी छ र कृपया यो भिडियो बरु डाउनलोड गर्नु, सेभ गर्नु, साथीभाइलाई सेयर गरिदिनु, सो that तपाईँलाई भोलिको दिनमा चाहिँ एकदम सजिलो हुन्छ। अब कुरा गरौँ तपाईँलाई लास्टमा, now let's talk about STN सर्भिसको बारेमा। सुसी ट्रेनिङ नेपाली ट्रेनिङ के के गर्छ, के के सर्भिसहरू प्रोभाइड गर्छ सम्बन्धीमा पनि कुरा गर्न चाहन्छु। र जति पनि तपाईँलाई मैले देखाएँ सुसीको बारेमा, हिस्ट्रीको बारेमा भने, तपाईँलाई मैले सुसी के हो बारेमा भने, के के प्रयोग गरिन्छ, त्यसको इन्ग्रेडियन्टदेखि लिएर हरेक कुराको नाम भने। अब कुरा गर्न चाहन्छु, यदि तपाईँहरू अब सुसी सिक्न मन छ, एक्साइटेड हुनुहुन्छ, हामीबाट ट्रेनिङ राम्रो तालिम लिन चाहनुहुन्छ, राम्रो क्वालिटी सिक्न चाहनुहुन्छ भने के के सर्भिसहरू प्रोभाइड गर्छ यो सम्बन्धीमा म कुरा गर्न चाहन्छु। I hope सबैजनाले भिडियो एकदम मन पराउनु भयो होला। मैले सक्दोभन्दा सक्दो बेस्ट दिएको थिएँ भिडियोमा, प्रेजेन्टेसनमा। तपाईँहरूलाई मैले सुसीको हरेक कुराहरू स्टेप बाई स्टेप बुझाएँ होला। I hope धेरै नै तपाईँले नलेज पाउनुभयो होला। अनि प्लिज let me know तलको कमेन्ट बक्समा है। र अब सुसी ट्रेनिङ नेपालबाट यदि हजुरहरू सुसी सिक्न चाहनुहुन्छ, यदि तपाईँलाई राम्रो एउटा गाइडेन्स चाहनुहुन्छ, तपाईँले मेरो बारेमा सबै ब्याकग्राउन्ड त बुझिसक्नुभयो, तपाईँ यदि वेल एक्सपिरियन्सबाट ट्रेनिङ लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि खुसी खबर, हाम्रो सुसी ट्रेनिङ नेपाल अफिस जुन चाहिँ हाम्रो अफिस लोकेसन चाहिँ कोटेश्वर बालकुमारी तपाईँको सिसिआरसी कलेज नजिकमा छ होइन। र हामीसँग के के सेवा सुविधा छ सम्बन्धीमा म कुरा गर्न चाहन्छु। हजुर सबैजनाले व्हाइट बोर्डमा हेर्न सक्नुहुन्छ। हामीसँग मेन भनेको हाम्रो सुसी ट्रेनिङ नेपाल भनेको चाहिँ सुसीमा हामी चाहिँ स्पेसलाइज छौँ, जुन चाहिँ हामीले सुसी छ। हामीसँग 1 month, 2 month, 3 मन्थ्सको कोर्स छ, एडभान्स कोर्स, डिप्लोमा कोर्स र 1 मन्थको कोर्सहरू छ है। र त्यस्तै गर्दै हामीसँग बारिस्टा छ। बारिस्टा पनि मार्केटमा एकदम चलेको, जुन चाहिँ कफी र विदेशमा भनेको बिहान उठेदेखि सुतेसम्म विदेशीहरूले एकदम मन पराउँछ। र त्यो त भयो भयो, हुँदा हुँदै नेपालमा पनि बारिस्टाको एकदम राम्रो स्कोप छ कफीको। र मार्केटमा जति पनि तपाईँले कफी खाइराख्नुभएको छ, जस्तो अमेरिकानो, डबल अमेरिकानो, तपाईँको लुङ्गो, डोपियो, क्यापुचिनो, लाटे आर्ट, सबै तपाईँलाई हट र कोल्ड बेभरेज पनि हामी ट्रेनिङहरू यहाँ गराउँछौँ। र त्यसै गर्दै हामीसँग हट किचन, हट किचन भनेको चाहिँ तपाईँको जापानिज किचन सम्बन्धी हामी ट्रेनिङ गर्छौँ। जस्तै फर इक्जाम्पल कारागे, कासु, तपाईँको एबी टेम्पुरा, मिजो सुप, रामेन नुडल, याकितोरी, विभिन्न तपाईँलाई चाहिँ जापानिज खानाहरू पनि सिकाउँछौँ। किनभने जुनै पनि सुसी रेस्टुरेन्टमा तपाईँ भोलिमा बाहिर जानुभयो भने कोल्ड किचन, सुसीलाई कोल्ड किचन भन्छ भने हट किचन पनि जुन चाहिँ तपाईँलाई प्यानहरू, ओकहरू चलाउन सिकाउँछौँ, त्यो पनि हामीसँग यहाँ तालिम गर्छौँ। र त्यस्तै गर्दै हामीसँग इङ्ग्लिस क्लास, यदि तपाईँ देश विदेश जाने सोचमा हुनुहुन्छ, यदि तपाईँको अङ्ग्रेजी राम्रो छैन, बुझ्नुहुन्छ तर फर्काउनु जान्दैन, इन्टरभ्यूमा बोल्नु डर लाग्छ, नर्भस भइन्छ भने हामी तपाईँलाई त्यो सम्बन्धी पनि ट्रेनिङ गर्छौँ, जुन चाहिँ हाम्रो इङ्ग्लिस क्लास छ। र यहाँ धेरैजना विद्यार्थी हुनुहुन्छ जसले चाहिँ क्लासहरू लिइराख्नु भएको छ। र लास्टमा भनेको हामी साथसाथै सबैभन्दा विद्यार्थीलाई चाहिएको एउटा राम्रो गाइडेन्स, एउटा गोल पुग्ने जुन चाहिँ जब जागिर होइन, जब प्लेसमेन्ट पनि हामी गर्छौँ। र तपाईँले प्रायः धेरै भिडियो देख्नुभएको होला हाम्रो टिकटक, युट्युबमा पनि विभिन्न विद्यार्थीहरूलाई हामीले काम लगाइरहेको छौँ। र सुसी ट्रेनिङ नेपालको मिसन भनेको नै to change the people's life, मान्छेको एउटा लाइफ चेन्ज गर्नु भन्ने उद्देश्यले हामीले यो ट्रेनिङ सेन्टरलाई चाहिँ अगाडि बढाइरहेको छौँ। र यदि तपाईँहरू हामीसँग पार्ट अफ सुसी ट्रेनिङ नेपालको हुन चाहनुहुन्छ भने तपाईँले अगाडि स्क्रिनमा त्यहाँ फोन नम्बर देख्न सक्नुहुन्छ, वाट्सएप नम्बर देख्न सक्नुहुन्छ। तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस्, आजै कन्ट्याक्ट गर्नुहोस्, भोलि भनेर नकुर्नुहोस् होइन। र त्यही छ, हाम्रो लोकेसन भनेको कोटेश्वर, जुन चाहिँ तपाईँको चाहिँ बालकुमारी सिसिआरसी कलेज नजिक छ। र त्यति नै छ। वान मोर टाइम हाम्रो सर्भिस भनेको sushi, barista, hot kitchen, English class र जब प्लेसमेन्ट छ। अब म ढिलो नगरिकन म तपाईँहरू जति पनि यो भिडियो हेरिराख्नु भएको छ युट्युबबाट, म तपाईँलाई मेरो अफिसमा म हजुरहरूलाई welcome गर्न चाहन्छु। I hope तपाईँहरू आउनुहुन्छ होला। तपाईँलाई म सक्दोभन्दा सक्दो चाँडो भेट्न चाहन्छु। सो ढिलो नगरिकन हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस् अगाडि दिएको नम्बर स्क्रिनमा। र त्यही भन्दै हामी फेरि नयाँ भिडियो लिएर आउनेछु र प्लिज युट्युब चाहिँ सब्सक्राइब गरिदिनुहोस् र मिल्छ भने यो युट्युबको भिडियो पनि अरू साथीभाइलाई फेसबुकमा सेयर गरिदिनुहोस्, सो that अरूलाई पनि थाहा हुन्छ। र त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।